धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 2 स्थित छ्यालुङ लाक्टाङ गाउँका 7 घर पहिरोको जोखिममा परेका छन्। बस्तीमुनिको जमिन धाँजा फाटेर बगेपछि गाउँ नै पहिरोको जोखिममा परेको हो।
बस्तीमुनिको खेत, जंगल र अलैँचीबारीबाट सुरु भएको पहिरोले माथि रहेको बस्ती तान्ने जोखिम बढेको छ। लगातार परेको वर्षाका कारण छ्यालुङ लाक्टाङ गाउँका 17 मध्ये 5 घर पहिरोको उच्च जोखिममा परेका हुन्। 5 घरमध्ये देवेन्द्र कटवाल र केशर कटवालले बसोबास नै छाडिसकेको वडाध्यक्ष पदम रखाल मगरले जानकारी दिनुभयो। उहाँका अनुसार जानुका कटवाल, शोभित कटवाल र कोषकुमारी बुढाथोकीका घर समेत उच्च जोखिममा रहेको छ। ठूलो पानी परेको अवस्थामा सिंगो गाउँ नै जोखिममा पर्न सक्ने भएकाले सबैलाई सचेत अवस्थामा रहन आग्रह गरिएको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख ध्रुवराज रायले जानकारी दिनुभयो। गाउँको एक पाटोतर्फ धाँजा फाटेर बग्न सुरु गरेको थियो। तत्काल वर्षा रोकिएकाले ठूलो जोखिम टरेको नगर प्रमुख रायको भनाइ छ। प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेल र जिल्ला विपद व्यवस्थापन समितिको टोलीले पहिरोग्रस्त छ्यालुङ लाक्टाङ गाउँको अनुगमन गरेको छ। अनुगमनपछि पहिरोको जोखिम क्षेत्रका स्थानीयलाई नजिकैको बाल विकास केन्द्रको भवनमा सार्ने निर्णय भएको महालक्ष्मी नगरपालिकाले जनाएको छ।